एक्कासी गरेर आँखामा पन्जा हान्यो, यो बायाँ आँखामा ठोक्यो। एक फन्का घुमेँ मैले अनि घोप्टो परेर खसेँ। अनि त्यसपछि दुईटा पन्जाले चेप्यो मलाई। अब आँखा एकै पन्जामा निकालिदियो, आँखा झुन्डेछ। नमस्कार, मेरो नाम भटाइ थारू हो। घर बर्दिया पर्छ, खाटा कोरिडोर, मधुबनी नगरपालिका वार्ड नम्बर 3। म चाहिँ अब यही संरक्षणमा सामुदायिक वनमा काम गर्छु, खाटा कोरिडोर एरिया पर्छ हाम्रो। अब मेरो बाल्यकालमा त अब घर परिवार त अब एकदम चाहिँ अब हाम्रो बुवाहरू अब जग्गा जमिन केही पनि थिएन, घर ज्वाइँ बस्नु भएको थियो हाम्रो बुवा। घर ज्वाइँ हाम्रो मामा घर हामी जन्म्यौँ। त्यो बेलामा अब आफ्नो जग्गा नभएपछि, आफ्नो घर नभएपछि त कस्तो लागेको थियो। हामी जब हुर्क्यौँ त्यो बेलामा धेरै गाह्रो थियो। अब अर्कैको मामाको घरमा बस्ने, आफ्नो घर हुन्थ्यो भने राम्रो हुन्थ्यो भनेर धेरै समस्याहरू थियो। अब पढाइ लेखाइ त त्यो बेलामा धेरै समस्याहरू, त्यो बेलामा अब शिक्षा थिएन, गरिबी अवस्था थियो। हाम्रो बुवाहरू यताउता अब काम गर्ने, अब त्यो बेलामा चाहिँ हामीले शिक्षा पाएनौँ, किनभने एक क्लासमा पढ्दै पढ्दै बुवाले गाईसँग बाख्रा साटेर चाहिँ बाख्रा किनिदियो। त्यस बेलामा बाख्रा चराउने एक क्लास मात्रै मैले पढ्न पाएँ। बाख्रा चराउँदै चराउँदै अब 15, 16, 17 वर्षमा बिहा भइगयो। त्यो बेलामा फेरि अब अर्कै घरमा काम गर्ने, अनि अर्कै घरमा काम गर्ने अनि जिम्मेदारको घरमा बस्ने कमुइया जीवन बिताएँ। जब नेपाल सरकारले कमुइया मुक्त घोषणा गर्यो त्यो बेलामा हामी पनि मुक्त भयौँ, कमुइया बस्न पाउँदैन। त्यो बेलामा 2055, 56, 57तिर सामुदायिक वनको एकदम चर्चा थियो नेपालमा, सामुदायिक वन बनाउनु पर्छ भनेर। त्यही बेलामा मैले अब कमुइया छोडिसकेपछि खेती किसानीतिर लागेँ। अनि त्यो बेलामा चाहिँ सामुदायिक वनको अध्यक्ष बने। अब बाघले अब पहिला त मैले बाघै अब त्यति धेर दिनसम्म बाघ जङ्गलमा बाख्रा चराएँ, तर बाघ पहिला मात्रै देखेको थिएँ, बाघ देख्नै पाएको थिएन। त्यसपछि संरक्षणतिर लागेँ, त्यही एकचोटि बाघ मैले देखेँ। ए बाघ त यस्तो हुँदो रहेछ, बाफ रे बाफ। त्यो पानीमा नुहाउँदै थियो, अनि पानीमा नुहाउँदाखेरि बाँदरले बोल्दो रहेछ, बाघ देखेर बाँदर ख्याउखु ख्याउखु के गर्दो रहेछ। त्यसपछि हामी हेर्न जाँदाखेरि त बाघ पानीमा नुहाउँदो रहेछ। नुहाउँदाखेरि हामी हल्ला गर्दै अनि बाघ यस्तै मलाई हेर्दै ढिकमा चरिहाल्यो। त्यो बेलामा बाफ रे बाफ, बाघ त अब यत्रो ठुलो मुख चाहिँ अब यो ठुलो बाघ। त्यो बेलामा पहिलोचोटि बाघ मैले देखेँ। 2060 साल पुस 22 गते खरखरिया घर छाउनको लागि खुलेको थियो त्यो बेलामा। अब हामीले अब बाघ यसरी घटना गराउँछ भनेर चाहिँ त्यति मेरो पनि थाहा थिएन। बाघको एरिया दिशा त देखेँ मैले त्यो एरियामा, अनि यो पग भएको अब मार्ग लिएको हिँडेको अनि दिशा देखेँ, अनि यहीँ छ भनेर थाहा भएन। अनि उपभोक्ताहरू वरिपरि पुरा घेराउ जस्तो अब खरखरिया काट्न थाले। अब त्यो बेलामा म एउटा अध्यक्षको जिम्मेवारीले त्यहाँ निरीक्षण गर्न जाँदाखेरि उसले भाग्न ठाउँ पाएन कि जसो मलाई त्यो जम्का भेटमा एक्कासी गरेर आँखामा पन्जा हान्यो, यो बायाँ आँखामा ठोक्यो। एक फन्का घुमेँ मैले अनि घोप्टो परेर खसेँ। अनि त्यसपछि दुईटा पन्जाले चेप्यो मलाई। अब आँखा एकै पन्जामा निकालिदियो, आँखा झुन्डेछ, त्यही पनि यो हात टेकेर यो हातले दुई चार मुक्का दिएपछि उसको छातीमा फट्ट छोडेर फेरि दुई छलाङ हानेर फेरि त्यहीँ बसिगयो। अनि त्यो बेलामा म उठेर जोसले भागेर फाँटमा खसिहालेँ। अब पहिला त मेरो पहिला पन्जा यो आँखामा हानेको हो, यो नाक समेत पुरै फोडिदियो, यहाँको हड्डी समेत।
त्यसपछि यो भित्र अलिअलि पन्जाले हानेर घाउ बनाएको छ, अहिले सन्चो भइसकेछ। र एकदम नराम्रोसँग यो आँखै निकालिदियो मेरो यो पहिला पन्जामा। त्यस कारणले मैले अब यो 3 वर्षसम्म त म कामै गर्न सकेन। विषालु रहेछ, पोल्दो रहेछ। मलाई त त्यहाँबाट अब नेपालगञ्ज त्यो भेरी हस्पिटलमा लगे। भेरी हस्पिटलको डाक्टरले भन्यो यो आँखाको केस हो, मैले यहाँ सक्दैन। फेरि फुलटेक्रा आँखा अस्पतालमा लगेपछि मेरो बिहान 8 बजे चाहिँ अपरेसन भयो। यो आँखा काम लाग्दैन, यो सुकिसकेछ, अब के गर्ने? मैले भने अब काम छैन भने काटेर फालिदियो, अब छैन भने त के गर्ने? त्यसपछि 1.5 महिनासम्म म हस्पिटलमा बसेँ, 1.5 महिनासम्म।
अनि यो हस्पिटलमा उपचार गर्दै गर्दा आफूले लागि परेर बचाउन खोजेको जुन प्राणी थियो, बाघले आफैलाई आक्रमण गरेर यस्तोसम्म बनाइदिँदाखेरि बाघप्रति कतिको रिस उठ्यो, दिमागमा कस्तो कुराहरू खेल्थ्यो त्यो बेलामा?
त्यो बेलामा त जबसम्म मेरो पीडा थियो, पुरै मुख सुन्नेको थियो, त्यो बेलामा धेरै रिस लाग्थ्यो। हे भगवान्, मैले त केही पनि बिगार गरेन, झन् संरक्षणतिर लागेछु, भर्खरै अब संरक्षणतिर लागेछु, पहिला पन्जा मलाई आँखामा हानिदियो, मेरो एउटा संसार देख्ने आँखा निकालिदियो भनेर चाहिँ रिस उठ्यो, बहुत जोरले रिस उठ्थ्यो। मैले अब म सन्चो भएपछि बाघलाई फाँसो लगाएर मार्छु मार्छु भनेर रिस उठेको थियो त्यो बेलामा त।
अनि यो रिस मायामा चाहिँ नि कसरी परिणत भयो फेरि?
त्यसपछि मेरो घाउ सन्चो हुँदै गयो, रिस हेराउँदै गयो मेरो। त्यसपछि मैले आफै सोचेँ, वास्तविक गल्ती त नजानेर मेरै रहेछ, किनभने उसको वासस्थानमा हामी पुग्यौँ, अब उसको वासस्थान रहेछ नजानेर चाहिँ मैले त्यहाँ पुगेँ। अब म यहीँ बाघ छ भनेर म किन जान्थेँ? त्यस कारणले मैले धेरै अध्ययन सोच्न थालेँ। त्यसपछि बाघ पनि एउटा जङ्गलमा बस्ने जङ्गलको राजा हो, उसको पनि यो संसारमा बस्ने अधिकार छ, ऊ पनि एउटा प्राणी हो मान्छे जस्तै भनेर चाहिँ यो बाघको एरिया वासस्थान संरक्षण गर्नुपर्छ भनेर फेरि मैले फर्केँ संरक्षणतिर।
टाइगर प्रवर्धनमा चाहिँ नि किन यसरी आफ्नो ज्यानै दिएर लाग्नु भएको छ?
अब यो पनि हाम्रो अब यो जीवित यो पृथ्वी एउटा साझा घर हो, सबै जीवित प्राणी, वन वन्यजन्तु, जैविक विविधता, सानो सानो किरा फटेङ्ग्रा, योको प्रणाली सिस्टम सबै बस्नु पाउने मान्छेको जीवनसँग नुन र मासुको सम्बन्ध छ भनेर चाहिँ अब यो प्रणाली सिस्टम भोलि हामी यिनीहरूलाई आज हामी संरक्षण गर्न सकेनौँ, भोलि भावी पुस्तकले देख्नै पाउँदैन, जस्तै बाघ, हाथी, गैँडा, अरू अरू प्रजाति। त्यस कारणले यो पनि हामी संरक्षण गर्नुपर्छ भनेर चाहिँ अब जस्तै बाघको त हामी पूजै गर्छौँ देउता मानेर, देवीको वाहन, त्यस कारणले प्रकृति र संस्कृतिसँग जोडेको छ, त्यस कारणले यिनीहरूलाई संरक्षण गर्नुपर्छ भनेर चाहिँ हामी लागि परेका छौँ।
यो काम गर्दै हिँड्दा घर परिवार अनि समाजबाट चाहिँ नि कस्तो प्रतिक्रिया पाउनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूले तपाईँलाई?
अब यो संरक्षणमा काम गर्दाखेरि बहुत गाह्रो विषय छ। अब जुन मान्छे संरक्षण गर्छ त्यो मान्छेको थाहा हुन्छ, सबैले बुझ्दैन। अब कुनै घटना भयो भने जुन अगुवाहरू हामी काम गर्छौँ, समाजमा गएर संरक्षणको कुरा गर्छौँ, अनि टार्गेट उनीहरूलाई बनाउँछ, यही बाघको कुरा गर्थ्यो, यही हाथीको कुरा गर्थ्यो, संरक्षण गर्नुपर्छ, यही हाथीले मान्छे मार्यो, यही बाघले मान्छे आज खायो भनेर चाहिँ धेरै समस्याहरू, क्वेसनहरू आउँछ, आन्दोलन चर्काउँछन्। त्यो बेलामा चाहिँ पहिलो धक्का चाहिँ संरक्षण गर्ने व्यक्तिहरूको माथि धक्का आउँछ। कहिले कहिले जब त्यस्तो बाहिरबाट त्यस्तो धक्का आयो भने घर परिवारले अब छोड्दे संरक्षणको काम नगर, यो बेकार हो, दुश्मनी काम हो। अनि तर मन मान्दैन, किनभने म त एउटा आँखाका बलिदान चढाएको छु जङ्गलमा।
त्यस कारणले मेरो रगत बगेको छ, मेरो आँखा घुमेको छ, मेरो मन मान्दैन कन्जर्भेसन संरक्षणमा। त्यस कारणले जे जस्तो भए पनि घरको मान्छे चाहिँ अब भन्न त भन्छन्, तर मेरो मन मान्दैन, मेरो भित्री संरक्षणको भावले मान्दैन, मेरो योगदानले मान्दैन। यो मेन हाम्रो उता हात्ती र बाघको छ, यो एकदम हाम्रो खाता कोरिडोरमा। अनि जब मान्छेको अब मेन जनावर हिँड्ने अब समयमा जनावर हिँड्नु पाउनु पर्ने हो, अनि मान्छे हिँड्ने ठाउँमा मान्छे हिँड्नु पर्ने ठाउँ हो, तर जनावर हिँड्ने बेलामा मान्छे हिँडिदिने खुल्ला सिमानाको कारणले अनि त्यो बेलामा चाहिँ घटना हुन्छ। किनभने अब जनावर जङ्गलमा सेफ हुनुपर्ने हो, मान्छे आफ्नो गाउँतिर सेफ हुनुपर्ने हो। जहिले पाए त्यसले जङ्गलमा पस्नु हुँदैन, किनभने यो एरिया खतरा छ, बाघको हिँड्ने ओहोरदोहोर गर्ने बाटो हो। त्यस कारणले त्यसमा चाहिँ हामी पनि सकेको छैन, नेपाल सरकारले बन्देज गर्नै सकेको छैन। अब त्यो जङ्गलमा एक्लै दुक्लै नजाने त्यस्तो सन्देश चाहिँ अझै गर्न बाँकी नै छ। अब मेरो त धेरैचोटि भइसक्यो, गैँडाले पनि लखेट्यो, हात्तीले पनि लखेट्यो, बाघसँग त झन् फाइटिङै भइगयो। त्यस कारणले हरेक दिन चाहिँ हामी जनावर देख्छौँ, बाघ देख्छौँ, हात्ती देख्छौँ हरेक दिन। आज इन्डियातिर गएको छ, आज नेपाल इन्डियाबाट नेपालतिर आएको छ। हरेक दिन चाहिँ वनहेरालुले पनि खबर गर्छ अनि अरू अरू साथीलाई पनि हामी खबर गर्छौँ, आज यता बाघ छ है नजानुस्, त्यो सन्देशभरि हामी दिन्छौँ, किनभने घटना नहोस् सकेसम्म। कहिले घटना हुन्छ भने थाहै हुन्न। कहिले बाख्रा चराउँदाखेरि अब गोठालाहरू जान्छन् जङ्गलमा, न्याउरोको साप टिप्न जान्छन्, अनि च्याउ खोज्न जान्छन्, दाउरा घाँस काट्न जान्छन्। अनि टेमटेममा घटना आजै हुन्छ भन्ने छैन, भोलि हुन्छ भन्ने छैन, कुनै न कुनै बेलामा घटना गराइहाल्छ।
तपाईँ त्यो खाता कोरिडोरको एउटा सानो सेलिब्रिटी जस्तो भनौँ न, हिरो हुनुहुन्छ त्यो ठाउँको है। अनि तपाईँले लियोनार्डो डिक्याप्रियोसँग पनि भेट्न पाउनु भएको थियो। त्यो लियोनार्डो डिक्याप्रियोसँगको भेट चाहिँ नि कसरी हुन पुग्यो? अनि त्यो चस्माको पनि छुट्टै आफ्नो कथा रहेछ, त्यो कथा पनि सुनाइदिनुहोस् न।
त्यो अब मेरो घटनाको केही अन्तर्वार्ता थियो र फोटोहरू उसले अमेरिकामा देख्यो WWF-सँग। अब पठा होला होइन मेरो घटनाको बारेमा। उसले अमेरिकामा देखेपछि अनि नेपालमा बाघ हेर्न धेरै इच्छुक रहेछ, मेरो फोटो पनि देख्यो। अनि अझै एउटा आँखा घुमे पनि बाघले लगिदिए पनि अझै बाघ संरक्षणमा उहाँ लाग्नु भएको छ। उहाँसँग केही कुरा मैले संरक्षणको बारेमा सिक्न पाउँथेँ भने अरू अरू देशमा मैले प्रचार प्रसार गर्थेँ संरक्षणको बारेमा। चाहिँ 2064-65 तिर आउनुभएको थियो उहाँ र बाघ हेर्न धेरै इच्छुक हुनुहुन्थ्यो। अनि उहाँको साथीहरू बाघ देख्न पाए, चारवटा बच्चासहित निकुञ्जमा नेसनल पार्कमा, र उहाँ देख्न पाउनु भएन, गाडी कुदाएर जानुभएको थियो। एउटा गाउँमा नमुना गाउँ भन्ने उद्घाटन गर्नुभएको थियो, मधुबन नमुना गाउँ, उहाँको फोटोसहित छ अझै। अनि उहाँ डुग्रेर, गाडीमा डुग्रेर अनि जानुभयो, बाघ नुहाएर पानी खाएर जङ्गलतिर पसिसकेको थियो। अनि उहाँका साथीहरू फोटोसोटो खिचे, रातभरि जङ्गलमा बसिदिनु भयो उहाँ बाघ हेर्न पाउँछु भनेर, तर देख्न पाउनु भएन बाघ, किनभने धेरै जसको भाग्य हुन्छ उसैले देख्न पाउँछ, किन लजालु प्रजाति हुन्, छिटो नुकिहाल्छन् उनीहरू। त्यसपछि बिहान 6 बजे उहाँ र मेरोसँग 15-20 मिनटसँग अन्तर्वार्ता भयो। मैले आफ्नो कहानी सुनाएँ, बाघसँग लडेको कहानी, घटनाको कहानी सुनाइसकेपछि उहाँले भन्नुभयो, वास्तविक यस्तो मान्छे विश्वमा कम छन् जो कि मान्छेको एउटा बाख्रा खाइदिन्छ भने उसले बाघलाई मार्न चाहन्छ, तर तपाईँको एउटा संसार देख्ने आँखा लगिदिएछ बाघ, त्यही पनि बाघलाई माया गर्नुहुन्छ। तपाईँ बहादुर मान्छे हो। यो बाघ भनेको एउटा नेपालको मात्रै होइन, विश्वकै सम्पत्ति तपाईँ संरक्षण गर्नुभएको छ। र मेरो पिठी ठोकेर चाहिँ एउटा चस्मा गिफ्ट दिनुभएको छ।
जुन बाघको आक्रमणको त्यो घटनाले तपाईँको जिन्दगी कसरी फेरिदियो?
अब यो मैले कल्पनै गरेको थिएन, यो बाघले मलाई यस्तो घटना गराउँछ, अपाङ्गो बनाउँछ। तर म के सोचेँ, यो जिन्दगी भनेको एउटा यात्रा हो, कहिले न कहिले दुर्घटना हुन्छ होइन। अब दोष कसलाई दिने, मैले बाघलाई पनि दोष अझैसम्म दिएको छैन। यो मेरो भाग्यमा लेखेको थियो यो बाघसँगको अब अटेक अथवा यो घटना, सायद त्यही मारे भयो होला, नत्र धेरै किसिमको घटना हुन्छ। अब उसलाई दोष दिन्छन्, उसलाई दिन्छन्, तर मैले आफै जङ्गलमा नजान्थेँ भने अब बाघले घटनै गराउने थिएन सबभन्दा पहिला। त्यस कारणले मैले कसैलाई पनि दोष दिएन, झन् संरक्षणतिर लागेँ मैले।
तपाईँ मानव जीवन मात्र नभइकन बाघ, गैँडा लगायत अन्य सबै प्राणीहरूको जिन्दगी जोगाउनको लागि लागि पर्नु भएको छ। यो तपाईँको नजरमा जीवन या जिन्दगीको अर्थ, परिभाषा के हो भनेर सोध्यो भने तपाईँको उत्तर के हुन्छ?
अब वास्तविक यो संसारमा हामी मात्रै बस्ने होइन, यो संसारमा त यो सृष्टि भएको यो पृथ्वीमा सबै हामी एउटा घर हो। हामी मिलेर सबै प्राणी बस्न सक्यौँ भने मानव र वन्यजन्तुको सहअस्तित्व कायम गर्न सक्यौँ भने हामी एकदम राम्रो वातावरण बनाउन सक्छौँ। हाम्रो नेपाल जैविक मार्ग, हाम्रो नेपाल जैविक मार्ग, हरियाली बनाऊ है, वन्य जन्तु हिँड्ने बाटोमा बाधा नपुऱ्याउँ है, वन्य जन्तु हिँड्ने बाटोमा बाधा नपुऱ्याउँ है। इन्डियाको बाघिनी नेपालमा आउने, नेपालको बाघसँग माया प्रीति लाउने। इन्डियाको बाघिनी नेपालमा आउने, नेपालको बाघसँग माया प्रीति लाउने। उनीहरूको माया प्रीति कहिले नछुटाउँ है, वन्य जन्तु हिँड्ने बाटोमा बाधा नपुऱ्याउँ है। हाम्रो नेपाल जैविक मार्ग, हरियाली बनाऊ है, वन्य जन्तु हिँड्ने बाटोमा बाधा नपुऱ्याउँ है। इन्डियाको हाथीनी नेपालमा आउने, नेपालको हाथीसँग माया प्रीति लाउने। उनीहरूको माया प्रीति कहिले नछुटाउँ है, वन्य जन्तु हिँड्ने बाटोमा बाधा नपुऱ्याउँ है। हाम्रो नेपाल जैविक मार्ग, हरियाली बनाऊ है, वन्य जन्तु हिँड्ने बाटोमा बाधा नपुऱ्याउँ है। इन्डियाको गैरी नेपालमा आउने, नेपालको गैरासँग माया प्रीति लाउने। उनीहरूको माया प्रीति कहिले नछुटाउँ है, वन्य जन्तु हिँड्ने बाटोमा बाधा नपुऱ्याउँ है। हाम्रो नेपाल जैविक मार्ग, हरियाली बनाऊ है, वन्य जन्तु हिँड्ने बाटोमा बाधा नपुऱ्याउँ है।
You wake up at 5 a.m. because over your house, maybe like 10 meters above it, you hear a missile flying over it. And above the roof, it sounds like if the world is shaking, your house is shaking because of that missile. And you wake up, you don't understand what's happening.